आजको भिडियोमा होइन हामी कुरा गर्नेछौँ होइन केही मिस्टेक्सहरूको बारेमा, गल्तीहरूको बारेमा होइन, जो कि लाइक हामी यो टिनेजमा लाइक मेरो एजको भनौँ अथवा तपाईँको एजको होइन, लाइक जो कि 16 to 25 age छ नि त्यो एजमा प्रायः नेपाली केटाहरूले गर्छ होइन। लाइक यो एजमा होइन के हुन्छ भनेपछि होइन सबै मान्छेको, सबै के भनौँ भने मेजोरिटी अफ the केटाहरूको होइन लाइक स्टार्टिङ फेज हुन्छ कि स्टाइल गर्न सिकिरहेको हुन्छन्, कसैलाई हेरेर लर्न गर्न कोसिस गरेर आउँछ एन्ड त्यही कारणले होइन धेरै मिस्टेकहरू गर्छन् कि मैले पनि आफ्नो पास्ट टाइममा होइन लाइक 17-18 वर्ष हुने लाइक टन्स अफ मिस्टेक गरेँ, यति मिस्टेक गरेँ होइन कुरै छाडिदिनु त्यसको बारेमा पछि कुरा गराउन मजाले होइन। सो रह्यो कुरा आजको भिडियो बारेमा, आजको भिडियोमा तपाईँलाई होइन लाइक 5वटा बेसिक मिस्टेक्सहरू भन्छु होइन। सो त्यो मिस्टेक सँगसँगै होइन म त्यसको सल्युसन पनि दिनेछु होइन, जसले गर्दा तपाईँको स्टाइल, तपाईँको एपिरेन्स होइन राम्रो हुन्छ, बेटर हुन्छ र अपग्रेड हुन्छ। सो कुनै पनि ढिलो नगरी होइन let's get into the video. Number 1 mistake, same hair style. Look, तपाईँ पनि होइन लाइक अब 10मा पढ्नुहुन्छ, 11 12मा पढ्नुहुन्छ, ब्याचलर पढ्नुहुन्छ, तपाईँले अझैसम्म होइन लाइक 9मा राखेको हेयर स्टाइल अझैसम्म राखिराख्नु भएको छ भनेपछि ट्रस्ट मी ब्रदर होइन तपाईँको स्टाइल चेन्ज हुँदैन कि। तपाईँको हेयर स्टाइलले होइन तपाईँको फेसमा, तपाईँको एपिरेन्समा होइन धेरैवटा अप्सन दिन्छ खेल्नको लागि होइन। मैले पहिला होइन लाइक सानैदेखि होइन एउटै हेयर स्टाइल राख्थेँ कि त्यो मेरो मिस्टेक थियो होइन। त्यस्तै मिस्टेक तपाईँ पनि गर्नुहुन्छ भने त्यो मिस्टेक सुधार्नुहोस् होइन। आफ्नो हेयर स्टाइल होइन टाइम टु टाइम चेन्ज गर्नुहोस्, मतलब महिनै पछि चेन्ज गर्नु भन्नु खोजेँ होइन, बट होइन केही समयपछि 2 वर्षमा 1 वर्षमा त्यसरी चेन्ज गर्नुहोस्। कहिले सानो हेयर स्टाइल राख्नु छ भने कहिले लामो राख्ने गर्नुहोस्, लामो राख्नु छ भने सानो राख्नुहोस्, कहिले यो साइडमा गराउनु छ भने यो साइडमा गराउनुहोस् होइन, चेन्ज गर्नुहोस्। मेबी पहिलाको हेयर स्टाइलभन्दा तपाईँलाई पछिको हेयर स्टाइल होइन बेटर सुट गर्नुहोस्। सो मेक स्योर होइन डिफ्रेन्ट हेयर स्टाइल पनि ट्राई गर्ने गर्नुहोस्। सेकेन्ड मिस्टेक होइन, त्यो पनि एकदमै धेरै केटाहरूले गर्छन्, too much brand names. Look, यो एजमा के हुन्छ भनेपछि होइन लाइक ब्रान्ड, एकदम ब्रान्ड लेखाएको नामहरू हुन्छ नि, त्यस्तो कपडाहरू, टी सर्टहरू, प्यान्टहरू, जुत्ताहरू लगाउनु मन लाग्छ होइन। I get it होइन, सबैलाई लगाउनु लाग्छ, मलाई पनि त्यो टाइममा लगाउनु लाग्थ्यो, बट एकदमै धेरैजना लगाउनु कि अब त्यो सुप्रिम लेखेको, गुची लेखेको, अब ओरिजिनल त किन्न सकिन्न बारे होइन, अलिक गाह्रो नै हुन्छ होइन। सो त्यसको ठाउँमा फेक ब्रान्ड्सहरू, फेक ब्रान्ड नेम्स हुन्छ नि, अब एडिडासको ठाउँमा एबिबास, त्यस्तो यस्तो खालको होइन, त्यस्तो यस्तो कपडा लियो भने होइन तपाईँको ओभरअल पर्सनालिटी नै त्यो कपडा अनुसारले जज हुन्छ क्या। तपाईँले हेर्नु पहिले चिप कपडा, पहिले फेक डिजाइन भएको, फेक ब्रान्ड भएको त्यस्तो कपडा लगाउनु छ भने तपाईँको पर्सनालिटी त्यसै होइन चिप कपडा लगाउँछ भन्ने खालको फिल भइहाल्छ होइन। अब एक दुईवटा लगाउँदा त ठिकै भएर होइन, एफोर्ड गर्न सकिन्छ नि, एक दुईवटा लगाउनुहोस् राम्रो होइन, बट सबै ब्रान्ड नेम भएको र यति धेरै ब्रान्ड नेम भएको त्यस्तो कपडाहरू होइन सकेसम्म एभोइड गर्नुहोस् होइन। नम्बर 3 मिस्टेक गाइस होइन, यो त अब लाइक मैले पनि गरेको थिएँ भनौँ भने, spending too much money on trends. Like I always use to say this होइन, like trends always comes and go. Trend कहिले पनि होइन एकतर्फी हुँदैन कि, जहिले पनि आउँछ जान्छ होइन, त्यो ट्रेन्डहरू फेरि आउन सक्छ होइन, तर बिचमा होइन हराइहाल्छ कि ट्रेन्ड भनेको त्यही होइन। सो तपाईँले एउटा कुनै नयाँ ट्रेन्ड आयो, नयाँ ट्रेन्ड, एउटा टी सर्ट आयो, नयाँ एउटा सर्ट आयो, एउटा जुत्ताको ट्रेन्ड आयो भने तपाईँले जति पैसा छ नि बल्ल बल्ल पैसा पाउनु हुन्छ त्यो भावभरिको पैसा होइन एउटै ट्रेन्डमा खर्च गर्नु लाइक त्यो कुनै राम्रो चिज होइन कि। तपाईँले हेर्न सकेसम्म मिनिमल कपडाहरूमा फोकस गर्नुपर्छ होइन, मिनिमल कपडाहरू, भर्सेटाइल कपडाहरू तिनीमा फोकस गर्नुपर्छ। अब सकेसम्म तपाईँले होइन एउटा जुत्ता अथवा 6000 जुत्ता एकदमै ट्रेन्ड चलेर होइन, तपाईँले भावभरिको 6000 नै एउटा जुत्तामा खर्च गरिदिनु, एक वर्ष पनि नहुँदै होइन त्यो जुत्ताको ट्रेन्ड हराइगयो भने तपाईँले त्यो जुत्ता लगाउनु नि मन लाग्दैन एन्ड त्यो जुत्ता राख्ने मात्रै हुन्छ नि, तपाईँको पैसा पनि त्यसै सिद्धिन्छ क्या। त्यसले गर्दा तपाईँको अरू कपडामा होइन स्पेन्ड गर्न पाउनुहुन्न। सो मेक स्योर होइन तपाईँको पैसालाई होइन वाइजली स्पेन्ड गर्नुहोस् होइन, भावभरिको पैसा होइन त्यो ट्रेन्ड्समा चाहिँ यति धेरै खर्च चाहिँ नगर्नुहोस्। सो फोर्थ मिस्टेक होइन, यो त एकदमै धेरै हुन्छ होइन, कपिङ फ्रेन्ड्स। लुक, आफ्नो साथीलाई कपी गर्नु होइन, मैले मान्छु होइन यो उमेरमा होइन लाइक सिक्नको लागि धेरै मोटिभेसन हुँदैन होइन। तपाईँ सिक्नुको लागि आउटफिट कस्तो लगाउने होइन, तपाईँ इन्स्टाग्राममा मलाई फलो गर्नु सक्नुहुन्छ, त्यहाँ मैले डिफ्रेन्ट आउटफिट इन्सपिरेसनहरू हालेर आउँछु होइन। सो मेक स्योर फलो गरिदिनु, लिङ्क is the description होइन। सो रह्यो कुरा कपिङको होइन, हामी के हुन्छ भनेपछि होइन आफ्नो साथीको जुन ग्रुप हुन्छ नि, लाइक 5वटा 6वटा ग्रुप हुन्छ नि, तिनीहरूलाई हेरेर होइन तिनीहरूले जस्तो कपडा किनेको छ, जस्तो जुत्ता किनेको छ होइन सेम जुत्ता किनिन्छ, इभन सेम पसलमा गएर कहाँबाट किनेको छ यार तैँले भनेर भन्छ होइन, त्यही पसलमा गएर त्यही जुत्ता त्यही प्राइसमा किन्छ, चारैजनाले कन्भर्स, चारैजनाले एउटै प्यान्ट, चारैजनाले एउटै सर्ट लगाएर हिँड्छन् होइन। त्यस्तो राम्रो देखिन्न होइन। तपाईँ एउटा होइन लाइक कहाँ बिहेमा आउनु भएको एउटा कोट ड्रेस लगाएको जस्तो मानिन्छ क्या, त्यस्तो नगर्नुहोस् होइन। सकेसम्म आफ्नो स्टाइल के हो त्यो थाहा पाउनुहोस्। तपाईँको साथीले स्ट्रिट स्टाइल गर्छ भने तपाईँको स्टाइल चाहिँ हल्का फर्मल हुनसक्छ, हल्का सेमी फर्मल हुनसक्छ, त्यो थाहा पाउनुहोस् पहिला। तपाईँ कस्तो खालको केटा हुनुहुन्छ, कस्तो खालको गेटअप गर्नुहुन्छ, कस्तो ड्रेस थाहा पाउनुहोस्। आफ्नो ड्रेस होइन आफ्नो स्टाइलको लागि एनालाइज गर्नुहोस्, मैले कस्तो खालको कपडा लगाउँछु, मलाई कस्तो खालको कपडा सुहाउँछ त्यो थाहा पाउनुहोस् भने बल्ल त्यही अनुसार कपडा लगाउनुहोस्। So number 5, last but not least, not wearing accessories. Look, एक्सेसरिजको importance मैले यो च्यानलमा लाइक एभ्री टाइम भनिरहेको हुन्छु होइन। एक्सेसरिजले तपाईँको ओभरअल स्टाइललाई होइन इन्हान्स गर्छ। लाइक एउटा भन्छ नि होइन सोने पे सुहागा, त्यो भनेको होइन एक्सेसरिजले गर्छ। तपाईँको आउटफिट अन पोइन्ट छ होइन, त्यसलाई होइन हल्का दामी टच दिने, हल्का होइन अपग्रेड गरेर एउटा टच दिने भने त्यो काम गर्छ एक्सेसरिजले। एउटा राम्रो सनग्लासेस भयो, राम्रो रिङ्स भयो, राम्रो वाच भयो होइन, नेकलेस भयो, यसले गर्दा तपाईँको आउटफिट जुन हुन्छ, तपाईँको स्टाइल जुन हुन्छ नि त्यसलाई एउटा प्रिमियम टच दिन्छ कि। सो मेक स्योर एक्सेसरिज होइन कहिले पनि नछुटाउनुहोस्। एक्सेसरिजको बारेमा छुट्टै भिडियो हेर्न चाहन्छ, एक्सेसरिजको मैले एक्सप्लेन गरेर डिफाइन गरेर नयाँ भिडियो पनि बनाइसकेको छु होइन, हेर्नुभएको छैन लाइक यहाँ आइरहेको होला, यो भिडियो पनि हेर्न सक्नुहुन्छ, it's very helpful होइन। And that's all for today's video guys. Video कस्तो लाग्यो होइन कमेन्ट गर्न नबिर्सिनु होला, मन पऱ्यो भने चाहिँ लाइक पनि गरिदिनु होला। एन्ड च्यानलमा नयाँ हुन्छ भने please subscribe to YouTube channel and इन्स्टाग्राममा follow गर्नुभएको छैन लिङ्क is the description, गएर इन्स्टाग्राममा पनि फलो गरिदिनु। फेरि आउनेछु होइन, until then take care, see you, Jay.